ओके, हेलो, नमस्ते सबैजनालाई। र before Saturday Night Main Event आज सकिसक्यो। सेथको फ्याक्सनको हरेक तिनैजनाको म्याच थियो आज। इनर्जी लो पनि हुनसक्छ मेरो, मलाई हल्का ज्वरो आएको जस्तो लागिरहेछ, त्यही पनि अब भिडियो त बनाउनु परिहाल्यो होइन। एनिवे, आजको र के कस्तो लाग्यो सबै यो भिडियोमा म रिभ्यू गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. रको सुरुवात हुन्छ फेरि त्यही ड्रोन क्यामेराबाट होइन। आजकल खै किन यो रको ड्रोन क्यामेरा सर्ट चाहिँ दामी नै भएको छ। सो सिधै त्यो ड्रोन क्यामेरा जान्छ भित्र, सेथ रोलिन्सको थिम सङ प्ले हुन्छ, ब्रन्सन रिड, ब्रन ब्रेकर, पल हेमन अनि सेथ फ्रिकिङ रोलिन्स आउँछ। रिङमा आइसकेपछि सुरुमा चाहिँ क्राउडले पुरै गाना गाइरहेको हुन्छ होइन सेथ रोलिन्सको। एकछिनसम्म सेथ रोलिन्सले पनि हल्का हुन्छ नि जस रमझम गरिरहेको हुन्छ होइन, पुरै क्राउडले त उसको गाना गाइरहेको हुन्छ नि त होइन, त्यही सुनेर बसिरहेको छ। त्यसपछि पल हेमनसँग उसले माइक माग्छ, ब्रन ब्रेकर बिचमा आएर त्यो माइक लिन्छ होइन। त्यो बेला चाहिँ पुरै मलाई पनि खै के भयो यो एक्कासी भन्ने जस्तो भएको थियो होइन। सेथ रोलिन्स र पल हेमनको पनि त्यो रियाक्सन क्या खतरा, कस्तो मजाले चेन्ज गरे होइन उनीहरूले। मोस्ट प्रब्ली यो अफ स्क्रिप्टेडै थियो जस्तो लाग्यो मलाई। हल्का सेथ रोलिन्स पिस्ड अप भएको जस्तो पनि देखिरहेको थियो। ब्रन ब्रेकरले माइकमा सेथ रोलिन्स र पल हेमनले यो बिजनेसको लागि धेरै भिजनहरू देखिसकेको छ, मेरो पनि आफ्नै भिजन छ यो डब्लुडब्लुईमा, जसमा स्यामी जेन छैन। मलाई स्यामी जेनको फेस पनि मन पर्दैन, मलाई त्यसको दारी मन पर्दैन, मलाई त्यसको म्युजिक मन पर्दैन, मलाई त्यसको त्यो ओभरअल मलाई केही पनि मन पर्दैन। तिमीहरूले उसको बारेमा किन चान्स गर्छौ, मलाई त्यो पनि मन पर्दैन। स्यामी जेनको एक्सपायरी डेट आइसक्यो, मैले त्यसमा स्ट्याम्प मात्र हान्न बाँकी छ, जुन कि म आज गर्छु भनेर भन्छ, किनभने स्यामी जेन भर्सेस ब्रन ब्रेकरको म्याच हुन्छ आजको रमा। त्यसपछि पल हेमनलाई उसँग माइक माग्न पठाउँछ होइन सेथ रोलिन्सले। पल हेमनले डराई डराई माइक लिन्छ, सेथ रोलिन्सलाई दिन्छ। सेथ रोलिन्सले त ठिकै त छस् भनेर भन्छ होइन ब्रन ब्रेकरलाई। त्यसपछि ब्रन्सन रिडलाई माइक दिन्छ। ब्रन्सन रिडले पनि जे उसोको बारेमा सर्च लिन थाल्छ, किनभने उसको र जे उसोको म्याच हुन्छ आजकै रमा। सुरुमा चाहिँ म यस्तो मान्छे हो जसले कि सेथ रोलिन्सलाई 6 पटक सुनामी हाने हो भनेर पनि भन्छ होइन। पछाडि सेथ रोलिन्स र पल हेमन पुरै कुरा गर्दै बसिरहेको हुन्छ। त्यही सुनामी हान्नुको कारणले नै सेथ रोलिन्सले मलाई रिस्पेक्ट दियो, यतिसम्मको रिस्पेक्ट दियो कि उसले यो ग्रुपमा मलाई जोइन पनि गर्यो। मैले रिस्पेक्ट चाहन्छु जे उसोबाट, अनि मैले त्यो जे उसो इटम्यानलाई सुनामी हानेर त्यो रिस्पेक्ट गेन गर्छु भनेर भन्छ होइन। त्यसपछि सेथ रोलिन्सले माइक लिन्छ, सीएम पङ्कको चान्स लागिरहेको हुन्छ त्यसमा होइन, जे उसोको चान्स लागिरहेको हुन्छ, पुरै फ्रस्ट्रेट भइसकेको हुन्छ होइन सेथ रोलिन्स। त्यसपछि पल हेमनलाई माइक दिन्छ अनि पल हेमनले प्रोमो स्टार्ट गर्छ। सुरुमा चाहिँ my name is Paul हेमनवाला भन्छ, क्राउडले डेन्जर रियाक्सन दिन्छ। स्यामी जेन र जे उसोलाई धम्की दिन्छ होइन, अब त्यही अब आजको म्याचमा चाहिँ के हुन्छ नि, उनीहरूको हालत के हुन्छ भनेर। त्यसपछि जे उसोको चाहिँ मलाई माया लाग्छ, किनभने ऊ मेरो फर्मल ब्लड लाइन मेम्बर पनि थियौँ हामी सँगै भनेर भन्छ होइन। त्यसपछि रोमेन रेन्ससँग यतिसम्मको पनि हुन्छ नि, के भनौँ त्यसलाई, हिम्मत छैन हाम्रो अगाडि आएर हामीलाई रोक्नको लागि भनिदिन्छ होइन। क्राउडले पुरै डेन्जर चान्स गर्छ ओटिसीको। ओटिसी होइन एमआइए हो, जुन कि मिसिन इन एक्सन भन्छन्। यदि हजुरहरूलाई थाहा छैन भने त्यो हुन त हजुरहरू स्मार्टै हुनुहुन्छ, थाहा भइसक्यो होला। अनि जे उसोको हालत पनि एमआइए जस्तै हुन्छ जब ब्रन्सन रिडले उसलाई सुनामी आफ्टर सुनामी हान्छ भनेर भन्छ होइन। आज सेथ रोलिन्सको म्याच पनि पेन्टासँग छ, जसले कि रेसलमेनियामा रोमेन रेन्सलाई पिन गरे हो पनि भन्छ होइन। दुईपटक रोमेन रेन्सको नाम पुरै मेन्सन गरिसक्यो। अब चाहिँ डब्लुडब्लुईले हल्का तयारी गरिसकेको छ समर स्ल्यामको लागि रोमेन रेन्सको रिटर्न गर्नलाई। त्यसपछि पेन्टाको लागि खतरा गरी स्पेनिसमा प्रोमो डेलिभर गरिदिन्छ होइन पल हेमनले। म पनि छक्क परेको थिएँ एकछिन त। अनि पछाडिपट्टि सेथ रोलिन्सको पनि रियाक्सन चाहिँ खत्रै थियो। अनि लास्टमा पेन्टाले जुन त्यो ह्यान्ड साइन गर्छ त्यो त मलाई पटक्कै मनै पर्दैन होइन, मैले बुझ्दा पनि बुझ्दैन। जब सेथ रोलिन्सले आज पेन्टालाई स्टम्प हान्छ त्यसपछि ऊ त्यो ह्यान्ड साइन गर्नको लायक पनि हुँदैन। यो एउटा प्रिडिक्सन होइन, यो स्पोइलर हो भन्छ। त्यसपछि माइक सेथ रोलिन्सलाई दिन्छ अनि सेथ रोलिन्सले अब सबै कुराहरू मेरो गाइजहरूले कभर अप गरिसक्यो, एउटा मात्रै चिज छ मैले भन्नुपर्ने, जुन हो welcome to Monday Night Rollins भन्छ। अनि यो सेगमेन्ट सकिन्छ। सुरुवातै ब्याङ्गरै भयो होइन, मलाई चाहिँ धेरै नै रमाइलो लाग्यो यो सेगमेन्ट। त्यसपछि एउटा फन्नी ब्याक स्टेज सेगमेन्ट आउँछ होइन जजमेन्ट डेको। फिन ब्यालरले त्यो सबैको बेल्ट, अहिले त सबैजनासँग बेल्ट छ नि त होइन, ट्याग टिम बेल्ट पनि भइसक्यो फिन ब्यालर र जेडी म्याकडोनाको, त्यसपछि यतापट्टि वुमेन्स ट्याग टिम च्याम्पियनसिप, अनि त्यसपछि डोमिनिकको इन्टरकन्टिनेन्टल च्याम्पियनसिप, सबै बेल्ट एउटै ठाउँमा राखेर पुछिरहेको हुन्छ होइन। अनि यतापट्टि चाहिँ रक्जेनले लिभ मोर्गनको फोटोहरू लगाएर अनि क्यान्डल स्यान्डल फुलहरू पुरै उ गरिरहेको हुन्छ होइन, हुन्छ नि कोही मान्छे मरेको बेला गर्छ नि, हो त्यस्तै गरिरहेको हुन्छ। रकेल रोड्रिगेजलाई केही पनि मन परे हुन्न। पछाडि डोमिनिक पनि हुन्छ होइन, अनि त्यसलाई चाहिँ एउटाले गेट वेल सुन भनेर केक ल्याइदिएको हुन्छ होइन, त्यो टेबलमा।
राखिरहेको हुन्छ। अनि फिन ब्यालर र जेडी म्याकडोनाल्ड सोध्छ, उनी दुइटाले होइन मैले त ल्याएँ होइन, हामीले त ल्याएन भन्छ। त्यसपछि उनीहरू निस्किन्छ त्यहाँबाट, केकको ढक्कन खोल्छ होइन, अनि गेट वेल सुन एजे भनेर लेखा हुन्छ होइन। साइडमा एजे स्टाइल्स आएर यस्तो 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 गर्छ होइन। त्यसपछि डोमिनिकले त्यही आफ्नो त्यो डक्टरको रिपोर्ट लिएर देखाउन खोज्छ, तैँले मलाई छोइस् भने जे नि हुनसक्छ, तैँले चाहिँ मसँग फाइट गर्न पाउँदैनस् है, म अझै पनि मेडिकल्ली क्लियर छैन भनेर भन्छ होइन। यो वाला सेगमेन्ट चाहिँ मलाई धेरै नै हाँसो लागेको थियो। एजे स्टाइल्सले जसरी भए पनि डोमिनिकसँग म्याच निकालेरै छोड्छ जस्तो लागिरहेछ मलाई। त्यसपछि आउँछ काइरी सेन भर्सेस रकजेनको म्याच। भन्नलाई केही पनि छैन, सोचेको भन्दा धेरै नै तन्कायो होइन। म्याचको एन्डतिर काइरी सेनले रिङको टपबाट हान्न ला हुन्छ, रकजेनलाई तानिदिन्छ रकेल रोड्रिगेजले, किनभने ऊ पनि रिङ साइडमा हुन्छ। त्यसपछि रिङको टपबाट क्रस बडी हानिदिन्छ होइन रकेल रोड्रिगेजलाई काइरी सेनले। त्यही मौका पारेर रिङको भित्र आफ्नो फिनिसर हान्न ला हुन्छ, रोल अप पिनमा काइरी सेनले पिन गरिदिन्छ उल्टै होइन रकजेनलाई, जित्छ यो म्याच। म्याच जितिसकेपछि रकजेन र रकेल रोड्रिगेज मिलेर काइरी सेनलाई अट्याक गर्छ। मलाई लागिरहेको थियो आस्काकै थिम सङ प्ले हुने हो, किनभने यिनीहरूलाई रमा एउटा ट्याग टिम चाहिरहेछ होइन इभोल्युसनको लागि। नभन्दै त्यही नै भयो, आस्का आयो सेभ गर्छ। त्यसपछि ब्याक स्टेजमा गएर एडम पियर्ससँग कुरा गर्छ। एडम पियर्सले पनि ल तिमीहरू चाहिँ रको टिमबाट फाइट गर इभोल्युसनमा भनेर म्याच फिक्स गरिदिन्छ। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट। स्यामी जेनको इन्टरभ्यू लिएर आउँछ होइन, उसले त्यो रिपतिर पुरै ब्यान्डेज लगा हुन्छ होइन। अनि इन्टरभ्यू गर्नेले पनि मैले लास्ट टाइम तँसँग राम्रोसँग इन्टरभ्यू गर्न पाएन, अब तेरो म्याच छ ब्रन ब्रेकरसँग, अनि क्यारेन क्रसले पनि तँलाई पाइपले हान्यो, तैँले चाहिँ कसरी म्यानेज गरिरहेछस् होइन यता पनि उता पनि भन्ने टाइपकोले क्वेसन सोधे हुन्छ। स्यामी जेनले क्यारेन क्रस अझै पनि यतै होला होइन, कतै न कतै त छ अझै पनि, तर मैले त्योसँग डिल पछि गर्छु, अहिले भनेको मेरो दिमागमा सिर्फ ब्रन ब्रेकर मात्रै छ, अब त्यसलाई चाहिँ डिल कसरी गर्ने भन्ने कुरा मात्रै सोचिरहेको छु मैले भनेर भन्छ। त्यसपछि त्यहाँबाट जान्छ होइन। अनि स्कारलेट आउँछ, अनि उसलाई तँलाई के भन्नु थियो भनेर इन्टरभ्यू गर्नेले सोध्छ, अनि नो मात्रै भन्छ होइन। त्यसको लगातारमा म्याच स्टार्ट हुन्छ, ब्रन ब्रेकर भर्सेस स्यामी जेन। सुरुमा स्यामी जेनको इन्ट्रान्स भइरहेको हुन्छ होइन ऱ्याम्पमा, पछाडिबाट आएर क्यारेन क्रसले अट्याक गरिदिन्छ, सेम तरिकाको जस्तै पाइपले फेरि पनि हानिदिन्छ होइन, पुरै घायले बनाइदिन्छ उसलाई। अनि अफिसियल्स आएर क्यारेन क्रसलाई लग्छ, एडभर्टाइजमेन्ट आउँछ, एडभर्टाइजमेन्ट जान्छ। रिङमा एडम पियर्सले सम्झाइरहेको हुन्छ होइन स्यामी जेनलाई फाइट नगर भनेर। अब ऊ फेरि त्यही त हो, भने कि त भने मान्नु कि त हग्या खानु भन्छ नि मान्छेहरूले, भने नमानी नमानी होइन म फाइट गर्छु भनेर भन्छ होइन स्यामी जेनले। त्यसपछि ब्रन ब्रेकरको थिम सङ प्ले हुन्छ, हुन्छ नि के भनौँ त्यसलाई, जस्तै एउटा खरायो छ अनि एउटा बाघ छ, त्यस्तै भएको थियो होइन यो म्याच होइन, पुरै घायलै भइसकेको थियो स्यामी जेन। सो म्याचको कुरा गर्नुपर्दा स्यामी जेनले हल्का फाइट ब्याक गर्ने ट्राई गर्छ होइन सुरुमा चाहिँ, त्यसपछि ब्रन ब्रेकरले नै अप्पर ह्यान्ड लिन्छ, सुरुमै स्पेयरको लागि रेडी भएको हुन्छ, स्यामी जेनले क्लोज लाइन हानिदिन्छ होइन। त्यसपछि रिङको हुन्छ नि त्यो सेकेन्ड रोपबाट हान्छ एकपटक, अर्को पटक हान्ने बेला स्पेयर हानिदिन्छ, स्यामी जेन रोल गरेर रिङको बाहिर पुग्छ। ब्रन ब्रेकरले त्यो रिङबाट यस्तरी दौडेर स्यामी जेनलाई खतरा पाराले स्पेयर हानिदिन्छ होइन फेरि। त्यसपछि रिङमा लग्छ, रिङमा अझ अर्को पटक त्यो रिङबाट यस्तरी त्यो रन गरेर क्या खतरा गरेर रन गर्छ नि त होइन ऊ, फेरि स्पेयर हानिदिन्छ, पिन गर्छ, जित्छ। सो 3 पटक खतरावाला स्पेयर खाइसकेको छ स्यामी जेनले। अफिसियल आउँछ होइन, चेक गर्छ, मोस्ट प्रोबेबली स्यामी जेन आउट भइसक्यो होला सायद होइन केही समयको लागि, पुरै डिस्ट्रोय नै गरिदियो स्यामी जेनलाई ब्रन ब्रेकरले। त्यसपछि आउँछ बेकी लिन्चको सेगमेन्ट। रिङमा आइसकेपछि उसले मलाई कसैले एक्सप्लेन गर त किन यो लाइरा र बेलीले यो टाइटलको लागि म्याच पाएको छन् भनेर, मलाई पनि यो स्काई र टिफिनी जस्तै आफ्नो अपोनेन्ट छान्ने मौका दिनुपर्ने हो, उनी दुईटा लुजर्सहरूले फेरि टाइटलको लागि किन आइरहेछन् मलाई कुनै पनि आइडिया छैन, उनीहरूले एकअर्कासँगै हारिसकेका छन् होइन, लास्ट टाइमको रमा पनि भन्छ होइन, मैले लाइरालाई पनि बिट गरिसकेको छु अनि मैले बेलीलाई पनि बिट गरिसकेको छु, मलाई जहाँसम्म लाग्छ यो टाइटलको लागि उनीहरूले यस्तो सबै नाटक गरेको हो भनेर भन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ बेलीको, ऱ्यामबाट आइरहेको हुन्छ, ठ्याक्क के बोल्न लागेको बेला लाइराको थिम सङ प्ले हुन्छ, हल्का धक्का दिएर रिङभित्र गएर लाइराले अब मेरो टाइम भइसक्यो, मेरो टाइटल फेरि ब्याक टु मी ल्याउनको लागि भन्ने टाइपको कुरा गर्छ। त्यसपछि बेली आउँछ अनि लाइरालाई त लास्ट टाइम नआएको भए त यतिखेर म नयाँ च्याम्पियन भइसकेका हुन्थेँ, यो सबै तेरो गल्ती हो भन्छ। त्यसपछि बेकी लिन्चले दुवैजनाकोमा हल्का हुन्छ नि के भनौँ त्यसलाई आगोमा घिउ थपिदिने काम गरे हुन्छ। बेलीले मलाई फ्रेन्डसिप पनि चाहिएको छैन, मलाई कोही पनि मान्छे चाहिएको छैन, मलाई जस्ट टाइटल मात्रै चाहिएको छ भनेर बेकीको त्यो टाइटलतिर औँला गर्छ। त्यसपछि लाइराले तँलाई फ्रेन्डसिप पनि चाहिँदैन, जस्ट त्यो च्याम्पियनसिप गोल्डको लागि, त्यही भएर तँ पनि बेकी जस्तै भइसकिस् भनेर भनिदिन्छ होइन। त्यसपछि बेलीले म फर्स्ट रोमा थिएँ जब तैँले फर्स्ट टाइम इन्टरकन्टिनेन्टल च्याम्पियनसिप जितेको थिइस्, म नै थिएँ तँलाई सबै सपोर्ट गर्ने र मैले त्यो चिज पनि देखेँ जुन कि तैँले लास्ट टाइम बेकीको हात रेज गरिदिएको थिइस्, लाइक अ लिटल बिच भनिदिन्छ। रिसाउँछ होइन लाइरा, अट्याक गर्ने बेला बेकीलाई लाग्छ झुक्किएर, त्यसपछि बेलीलाई रिङभन्दा बाहिर फालिदिन्छ, लेग ड्रप पनि हानिदिन्छ। त्यसपछि रिङमा लाइरालाई बेक्कीले म्यान ह्यान्डल स्ल्याम हान्न ला हुन्छ, काउन्टर गरेर नाइट विङ हानिदिन्छ। त्यसपछि बेली पछाडिबाट आएर हल्का अट्याक गरेर हुन्छ, उसलाई पनि नाइट विङ हानिदिन्छ। लास्टमा इन्टरकन्टिनेन्टल च्याम्पियनसिप आफ्नो ह्यान्डमा रेज गरेर स्ट्यान्ड टल गर्छ लाइरा भाल्किरियाले। म चाहिँ धेरै नै इन्ट्रेस्टेड छु यिनीहरूको ट्रिपल थ्रेट म्याच इभोल्युसनमा हेर्नको लागि। वुमेन्स डिभिजनमा यिनीहरूको स्टोरीलाई छोडेर कामै छैन, हेर्ने लायकको केही पनि छैन। हल्का फुल्का ज्वरो आइरहेको थियो, यो फेरि वुमेन्स डिभिजनको कुरा सुनेर फेरि हल्का बढी तातिन लागिसक्यो जस्तो लाग्यो। सो एनिवे, त्यसपछि आउँछ जे उसो भर्सेस ब्रोन्सन रिडको म्याच। यो म्याच पनि छोटो नै थियो। जे उसोले सुरुमा हल्का अप्पर ह्यान्ड लिन्छ होइन, जे गर्दा पनि इट मात्र गरिरहेको थियो। सुरुमा जे उसोले it गरेर सुपर किक हान्नेपछि ब्रोन्सन रिडलाई बाहिर फालिदिन्छ, फेरि it गर्छ, सुसाइड डाइभ हान्छ ब्रोन्सन रिडलाई। त्यसपछि ऊ अनाउन्स टेबलभन्दा उतापट्टि जान्छ, अनाउन्स टेबल रेडी गरे हुन्छ होइन, फेरि यतापट्टि फर्केर it गर्छ, ब्रोन्सन रिडले पछाडिबाट फाइट ब्याक गर्छ। जसो तसो जे उसोले सुपर किक हानेर उसलाई त्यो चेयरमा बसालिदिन्छ। त्यसपछि फेरि it गर्छ, सुपर किक हान्छ, चेयरसँगै लड्छ होइन ब्रोन्सन रिड। त्यसपछि रिङभित्र जान्छ, it गर्छ, सुसाइड डाइभको लागि जान्छ, तर यो पटक ब्रोन्सन रिडले चेयरै उठाएर मुखमा हानिदिन्छ होइन, जस हाम्रो पनि बदला लियो जस्तो छ। त्यसपछि रेफ्रीले डिस्क्वालिफिकेसन गरिदिन्छ म्याच, अनि ब्रोन्सन रिडले रिङमा दुई पटक सुनामी हान्छ, अफिसियल्स आउँछ अनि ब्रोन्सन रिड त्यहाँबाट निस्किन्छ। मैले चाहिँ अझ बढी सुनामी हानेको भए हल्का एक्सट्रिम देखिन्थ्यो जस्तो लाग्थ्यो, तर दुई पटक हान्यो ठिकै छ भनौँ। त्यसपछि आउँछ ड्रागन ली भर्सेस एल ग्रान्डे अमेरिकानोको म्याच। अभियसली ऊ लुडविग काइजर नै हो। ड्रागन लीको पर्फर्मेन्स दामी नै लाग्छ होइन मलाई, अन्डर रेटेड जस्तो लाग्छ मलाई ड्रागन ली। अब डब्लुडब्लुईले चाहिँ उसलाई पनि धेरै फिचर्स गरेको भए झन् बवालै हुन्थ्यो जस्तो लाग्छ। म्याचको कुरा गर्नुपर्दा रमाइलो थियो भनौँ, जस हेर्ने लायकै थियो। ड्रागन लीको बडी पर्फर्मेन्स दामी नै थियो। लुडविग, सरी मलाई फेरि झुक्केर त्यही नै भन्नु आउँछ, एल ग्रान्डे अमेरिकानोको पनि पर्फर्मेन्स जस रमाइलो थियो भनौँ। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा उसले त्यही सेम त्यो मेटल प्लेट आफ्नो मास्कको भित्र हाल्छ अनि हेडबट हानेर ड्रागन लीलाई जित्छ यो म्याच एल ग्रान्डे अमेरिकानोले। त्यसपछि आउँछ गुन्थरको सेगमेन्ट। रिङमा आइसकेपछि मेरो म्याच छ स्याटरडे नाइट मेन इभेन्टमा अबको 5 दिनमा बिल गोल्डबर्गसँग। मैले उसलाई लास्ट टाइमदेखि नै भर्बल्ली अब्युज गरिरहेको छु, अहिलेसम्म उसले के रेस्पोन्स पनि गरेको छैन। मेबी के थाहा ऊ डराएको पनि हुनसक्छ, उसले के गर्नै सक्दैन भनेर गोल्डबर्गलाई भन्न ला हुन्छ। ठ्याक्क टाइटल एप्रोनमा एउटा गाडी आउँछ होइन, ड्रिफ्ट गर्दै गोल्डबर्ग हुन्छ त्यसमा होइन, त्यो वाला चाहिँ दामी नै लागेको थियो मलाई। गोल्डबर्ग जोसेर आउँछ रिङमा, ल अब अहिले नै ल, हुन त अब उसले त्यो माइकमा बोल्या हुन्न, तर हामीलाई चाहिँ जे सुनिरहेको हुन्छ, त धेरै नभुक हुन्छ नि, अब अहिले नै फाइट गरौँ भन्ने टाइपकोले भनिरहेको हुन्छ। त्यसपछि गुन्थरले माइकमा कुन्नी के बोल्न ला हुन्छ, माइक फालिदिन्छ होइन गोल्डबर्गले। अनि ल अब हुन्छ नि हिम्मत छ भने अहिले नै हान भनेर भन्छ होइन गोल्डबर्गले। त्यसपछि गुन्थरले हान्न गएको हुन्छ होइन, राइट ह्यान्ड हानिदिन्छ उसलाई। त्यसपछि स्पेयरको लागि रेडी भएको हुन्छ, हल्काले बच्छ। गुन्थर रोल अप गरेर रिङभन्दा बाहिर जान्छ। जियोस् आज बच्यो स्पेयर खानबाट गोल्डबर्गको। जियो स्याटरडे नाइट मेन इभेन्टको लागि गोल्डबर्ग भर्सेस गुन्थरको म्याचको लागि जतिको हाइपअप हुनुपर्ने थियो त्यो इनफ गरिसक्यो डब्लुडब्लुईले जस्तो लाग्यो मलाई। त्यसपछि कुरा गरौँ आजको main event Penta versus Seth Rollins. Ring साइडमा हुन्छ पल हेमन। बेल बज्न साथ पेन्टाले क्या खतरा गरी सुपर किक हानिदिन्छ होइन सेथ रोलिन्सलाई। त्यसपछि त्यो चेस्टमा रिङको पोस्टमा लगाएर यस्तो खतरा गरी चप पनि हानिदिन्छ। सुरुमा त्यो एडभर्टाइजमेन्ट आउनुभन्दा अगाडिसम्म त सेथ रोलिन्सलाई लल्लु नै देखाइरहेको थियो होइन, जे चिज हान्दा पनि पेन्टाले काउन्टर गरिदिरहेको थियो होइन उसको मुभ्सहरू। हल्का टाइमपछि सेथ रोलिन्सले मोमेन्टम लिन थाल्छ, पेन्टालाई रिङको टपबाट बिग फ्रग स्प्ल्यास हानिदिन्छ, पिन गर्छ, तर Penta kicks out. This is असमवाला chance लागिरहेको थियो होइन। सिएम पङ्कको त यो म्याचभरि नै चान्स लागिरहेको थियो। अर्को एउटा चाहिँ खतरा सिक्वेल के हुन्छ भनेपछि पेन्टाले रिङको टप रोपबाट सेथ रोलिन्सलाई हुरिकेन राना हानिदिन्छ, त्यसपछि पेन्टा ड्राइभर पनि हानिदिन्छ होइन, पिन गर्छ तर सेथ रोलिन्स किक्स आउट। त्यसपछि पेन्टा फेरि पेन्टा ड्राइभरको लागि हान्न गएको हुन्छ, त्यसलाई रिभर्स गरेर बक्कल पावर बम हानिदिन्छ होइन सेथ रोलिन्सले पेन्टालाई। अनि कहाँबाट फेरि खै कसरी एनर्जी आयो त्यसलाई मेक्सिकन डिस्ट्रोय हानिदिन्छ, पिन गर्छ तर रोपमा ह्यान्ड लाएर बच्छ होइन सेथ रोलिन्स। त्यसपछि फेरि पेन्टाले पेन्टा ड्राइभरको लागि रेडी गर्न ला हुन्छ, त्यसको टाउको त्यो टाङ मुनि राखेर अनि स्वाट्ट लाएर उड्छ होइन माथि, लो ब्लो हुन्छ, रेफ्रीले देख्दैन त्यो कुरा, त्यही मौका पारेर स्टम्प हानिदिन्छ, पिन गर्छ। सो सेथ रोलिन्सले यो म्याच जित्छ। म्याच जितिसकेपछि पल हेमनलाई फोन गरेर बोला भनेर भन्छ होइन तिनीहरूलाई। त्यसपछि ब्रन ब्रेकर र ब्रन्सन रिड पनि आउँछ होइन, ऱ्याम्पमा बिस्तारै आइरहेको हुन्छ। रिङमा सेथ रोलिन्सलाई पछाडिबाट एलए नाइटले बिएफटी हानिदिन्छ अनि भागिहाल्छ त्यहाँ। ब्रन्सन रिड र ब्रन ब्रेकर दगुरेर आउँछ होइन उसलाई लखेट्दै, तर भेटाउन पाउँदैन, क्राउडमा गएर स्ट्यान्ड टल गर्छ एलए नाइटले। त्यसपछि र अफ एयर जान्छ। सो आजको रमा स्याटरडे नाइट मेन इभेन्टको लागि कुनै पनि म्याच एड गरेन। मेबी अब बिचबिचमा त्यो ट्विटरहरूमा भनिदिन्छ नि त होइन, अनाउन्स गरिदिन्छ नि त एडम पियर्स अथवा निक अल्डिसहरूले, अब त्यहीको थ्रुबाट नै यो म्याच हुन्छ जस्तो लागेर भन्नाले हुन्छ नि म्याच एड हुन्छ होला।
किनभने मलाई लाग्दैन जम्मा तिनवटा मात्रै म्याच हुन्छ भनेर होइन, या त अब एक एक घन्टाकै हुनु पऱ्यो होइन तिनटै म्याच, अब त्यो चाहिँ पछि नै थाहा हुन्छ जस्तो लाग्यो मलाई। सो आजको र मलाई त्यस्तो बेस्ट पनि लागेन, त्यस्तो बिलो the belt पनि लागेन, ओके ओके नै लाग्यो। अगाडिको सेगमेन्ट दामी नै लागेको थियो मलाई। सेथ रोलिन्सकै स्टोरीमा हल्का रिभल्भ गरिरहेको थियो आजको सबै सोहरू, जस हेर्ने लायकै थियो भनौँ। ओके, सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.